निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिकको मत परिणाम घोषणा गर्न बाँकी छ। आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको सीट संख्या सार्वजनिक गरी दलहरूलाई 30 सीटमा विजयी हुने उम्मेद्वारको नाम पठाउन दलहरूलाई पत्राचार गर्ने तयारी गरेको छ। राष्ट्रिय सभाको नतिजा आइसकेकाले प्रतिनिधि सभाको प्रत्यक्षमा जितेका र राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका सहित 33% महिलाको प्रतिनिधित्व सुनिश्चित हुने गरी सीट संख्या तोकेर दलहरूलाई पत्राचार गर्नेछ। यसरी पत्र पठाउँदा आयोगले दलहरूलाई बढीमा 3 दिनको समय दिनेछ। सबै प्रक्रिया पूरा गरेर फागुन 3 गते भित्र प्रतिनिधि सभाको अन्तिम परिणाम घोषणा गर्ने आयोगको योजना छ।
अब यो त्यो 2 गते 3 गतेसम्म यो हामी सबै काम फिनिस हुन्छ हाम्रो। फागुनको पहिलो हप्ता, अब 7 गते निर्वाचन दिवस नै हो, दोस्रो निर्वाचन दिवस नै छ। त्योभन्दा अगाडि नै हामी सम्मानित राष्ट्रपति कहाँ आफ्ना सम्पूर्ण निर्वाचनका प्रतिनिधि सभाको परिणाम हामी बुझाउने कार्ययोजना बनाएका छौँ।
संविधानको धारा 76मा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने, नभए दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने सांसदलाई प्रधानमन्त्री नियुक्त गर्ने र त्यो पनि नभए ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्रमा प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्नेछ। निर्वाचन आयोगको अनुसार फागुनको पहिलो साता सरकार गठनका लागि बाटो खुल्ला हुनेछ। तर प्रतिनिधि सभाको पहिलो बैठक बसेर सांसदको शपथ नलिएसम्म प्रधानमन्त्री चयन प्रकिया सुरु नहुने भएकाले संसदको पहिलो बैठक मितिले मात्रै प्रधानमन्त्री चयन प्रकिया निर्भर रहने कानूनविदहरू बताउँछन्।
प्रतिनिधि सभाकोमा सदस्य भएको व्यक्ति मात्रै प्रधानमन्त्री हुन पाउने भावनाले प्रतिनिधि सभाको बैठकै नबसेर प्रतिनिधि सभाको शपथै नलिएर त्योभन्दा बाहिरै सडकबाटै राष्ट्रपतिले आह्वान गर्ने अनि राष्ट्रपतिले म फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाएँ भनेर भन्ने सायद त्यो कुरा चाहिँ मेरो विचारमा सुहाउने हुँदैन होला। निर्वाचनको परिणाम सार्वजनिक गरिसकेपछि तुरुन्तै प्रतिनिधि सभाको बैठक आह्वान गर्ने, बैठकमा कार्यविधि तयार गर्ने, राष्ट्रपतिले प्रधानमन्त्री निर्वाचनको लागि आह्वान गर्ने अनि सोही बमोजिम प्रतिनिधि सभाले प्रक्रिया पुऱ्याएर अगाडि बढ्यो भने त्यो बढी संवैधानिक र अहिलेको संविधानको धारा 76ले अपेक्षा गरेको मर्म अनुसार हुन्छ जस्तो लाग्छ मलाई।
निर्वाचन परिणाम सार्वजनिक भएको 35 दिनभित्र संघीय संसदको पहिलो बैठक बस्नुपर्ने कानूनी प्रावधान छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभा र प्रतिनिधि सभा पर्दछ। यसरी वर्तमान सरकारको सिफारिसमा संघीय संसदको पहिलो बैठकका लागि राष्ट्रपतिले अधिवेशन आह्वान गरेपछि मात्र सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। क्यामेरामा प्रेम राणाका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।